नमस्कार, म रवि रोक्का। आज चाहिँ म टक्क लगाएर विराज भट्टको थोरै क्लिप मन पऱ्यो होइन, टिकटकमा हेर्दै हेर्दै होइन, टिकटकमा आएर चाहिँ मैले राखिरहेको थिएँ। आज चाहिँ म त्यो भिडियो देखाउनु गइरहेको छु, तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनु होला है त। अनि त्यहाँबाट मैले चाहिँ मन परेर हो होइन, अब के छ त होइन, यस्तो हेरौँ न त होइन, के भनेका छन् त विराज भट्टले होइन। टिकटकमा मैले थोरै मन पऱ्यो। पहिले सुरुमा भन्नुपर्दा चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला है त। अझै म फटाफट हेर्न गइहालेँ है त।
डर लाग्दैन तपाईँलाई त्यस्तो? अब तपाईँकै समकालीन साथीभाइहरू राजेश दाई, निखिलजी, भुवन दाई, अब आर्यनजीहरूको त बिस्तारै अवस्था बिग्रिरहेको छ नि, तपाईँ पनि त्यही अवस्थामा आइराख्नु भएको छ, बिग्रेला कि सप्रेर आउने मात्रै मेरो क्वेसन तपाईँलाई।
होइन, त्यो हेर्नुहोस् कस्तो हुन्छ भने म कहिले पनि यस्तो चिजमा डराउँदिनँ।
ओके।
म किन डराउँदिनँ भनेपछि म मेहनत गर्ने मान्छे हो। मेहनत गर्ने मान्छे कहिले पछि पनि पर्दैन र डराउनु पनि आवश्यक छैन।
कहाँ जाने?
अहिलेको समयअनुसारको चिजहरू अथवा इन्डस्ट्रीमा भइरहेको चिजहरूभन्दा बेटर यदि मैले दिन सक्छु भने दर्शकले त्यही खोज्ने हो।
के काम छ?
अहिलेका कलाकारहरू या जो मार्केटमा चलिरहेका छन्, जुन धारको सिनेमा चलिरहेको छ, जुन प्रकारका कलाकारहरू मार्केटमा चलिरहेका छन्, यदि उनीहरूभन्दा बेटर मेहनत गरेर होइन इन्डस्ट्रीलाई चाहिने नपाएको त्यो लेभलमा एक्सन गर्न सक्छु या त्यसरी म बडी बनाएर सिक्स प्याकमा उभिन सक्छु या गानामा उत्कृष्ट नृत्य गर्न सक्छु, राम्रो एउटा कथा र कन्टेन्ट ल्याएर होइन अभिनय गर्न सक्छु, हँसाउन सक्छु, रुवाउन सक्छु भने मैले किन डराउने?
अहिले उसले आफैले मरिजाने
कसैको हिट भएको सिनेमा देखेर मैले किन खुसी हुने र फ्लप भएको सिनेमा देखेर मैले किन हतोत्साहित हुने?
कस्तो छ? दामी छ होइन त? के लाग्यो कमेन्ट गर्नु होला। म यस्तै यस्तै राम्रो राम्रो भिडियो अझ लिएर आउने कोसिस गर्छु। हस् त, धन्यवाद अहिलेको लागि। Like comment share subscribe.